यहाँ त अब कुरा सुरु कताबाट गर्ने, के विषयमा बोल्ने जस्तो भइसक्यो। सबैको फरक फरक कुरा आएको छ, सबैको फरक फरक। छोटोमा भन्नुपर्दा यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा।